आज चाहिँ हामीले राजनैतिक विषयमा बहस भलाकुसारी गर्नका लागि सुनबर्सी नगर सदस्य शकुन्तला श्रेष्ठज्यूलाई कार्यक्रममा अतिथिको रूपमा ल्याएका छौँ। उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद। मङ्गोल।
सन्चै हुनुहुन्छ?
हजुर, आरामै छ।
अहिलेको समयमा के गरेर आफ्नो समय व्यस्तता गरिराख्नु भएको छ?
हजुर, अहिलेको समय चाहिँ अब होइन, विशेष गरी हामी महिला भएको कारणले घर धन्दा बालबच्चालाई हेर्नेदेखि लिएर म चाहिँ अब सुनबर्सी नगर सभाको सदस्य भएको हुनाले अहिले हाम्रो यो पहिलो सुनबर्सी नगरको अधिवेशन पनि हुन लागिरहेको छ वैशाख 22 गते। त्यसैको लागि हामी दौडधुपसँग लागिरहेका छौँ होइन। आर्थिक सङ्कलन साथै साथै अधिवेशनमा आमन्त्रण गर्नको निम्ति पनि हामी दुवै पक्षलाई लिएर चाहिँ हामी आफ्नो नगरभरि आफ्ना मङ्गोल समुदायहरूभित्र गएर त्यहाँ हामी चाहिँ एउटा आमन्त्रित गर्दै र आर्थिक सहयोगहरू जुटाइरहेका छौँ। त्यसैको लागि अहिले हामी व्यस्त छौँ।
सुनबर्सी नगर सभाको तपाईँ सदस्य पनि हुनुहुन्छ होइन? योभन्दा जस्तै एमएनओमा तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसनमा आउनुभन्दा अगाडि चाहिँ कुनै अन्य सङ्घ संस्था पार्टीमा आबद्ध हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो?
हजुर, यो प्रश्नको लागि सरलाई धन्यवाद। म यो एमएनओमा आउनुभन्दा अगाडि कुनै राजनैतिक दलमा, कुनै राजनीतिक संस्थामा म काम गरेको त मैले छैन, तर पनि मेरो बुवा चाहिँ एउटा होइन, त्यति बेला 46-47 सालको आन्दोलनको बेला मेरो बुवा पनि एउटा सक्रिय रूपमा राजनीतिक पार्टीमा होमिनु भएको र त्यति बेला हिँड्नुभएको सानो अनुभवहरू मसँग थियो। र अहिले जुन एमएनओको एउटा सिद्धान्त छ, एउटा एजेन्डाहरू लिएर एमएनओ अगाडि बढिरहेको छ, यो एजेन्डा त्यति बेला मेरो बुवाले जति पनि गतिविधि क्रियाकलापहरू गर्नुहुन्थ्यो त्यो म बाल्यकालमा हुँदाखेरि र यो अहिले यो एमएनओको एउटा सिद्धान्त र एजेन्डा चाहिँ त्यति बेला मेरो बुवाले दिनुभएको, मलाई दिनुभएको, मेरो परिवारमा दिनुभएको शिक्षासँग चाहिँ एक्ज्याक्टली ठ्याक्कै नै यो मिल्न गएको छ। छेत्री बाहुनको यो आर्यहरूको दमन शासन चाहिँ अहिले जुन मेरो बुवाले त्यति बेला पनि हामीलाई भन्ने गर्नुहुन्थ्यो त्योसँग चाहिँ ठ्याक्कै मिलेको छ। त्यसैले गर्दा मलाई एमएनओले चाहिँ यसको सिद्धान्तहरू, यसको एजेन्डाहरू मैले पढ्दै गएँ, बुझ्दै गएँ। सर्वप्रथम त म आफू कन्फिडेन्स हुनको लागि यस विषयमा मैले राम्रोसँग अध्ययन गर्दैछु र गरिसकेपछि मलाई मेरो मनमा भित्रैदेखि साँच्चै नै यसमा आवाज उठ्नुपर्छ र यसको विषयमा बोल्नै पर्छ, हामी अगाडि बढ्नै पर्छ भन्ने लागेर यसमा अहिले म आबद्ध भएको छु।
तपाईँ नगर सदस्यमा आबद्ध हुनुभएको चाहिँ कति भयो लगभग?
लगभग यो सङ्गठन अब सुनबर्सी नगरसभा गठन भएको त 2 वर्ष भयो होइन, 2 वर्षको पुरा भएर अधिवेशनको हामी तयारीमा छौँ।
हजुर हजुर।
लगभग म यसमा ठ्याक्कै मलाई समय त थाहा छैन, तैपनि 1-1.5 वर्ष चाहिँ मैले यो मङ्गोल एमएनओमा प्रवेश गरेको भयो।
तपाईँलाई राजनीतिमा प्रवेश गर्नुपर्ने चाहिँ प्रेरणाको स्रोत चाहिँ कसलाई दिनुहुन्छ तपाईँ?
मेरो यसमा राजनीतिमा प्रवेश गर्नुपर्छ भन्ने प्रेरणाको स्रोत चाहिँ मेरो आदरणीय पितालाई नै म दिन्छु होइन। उहाँबाट मैले धेरै कुराहरू पहिल्यैदेखि सिकेको हुँ।
अब जस्तै धेरै जति पनि हुनुहुन्छ नेपालको समुदाय, जस्तै मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुनुभएको जति पनि कार्यकर्ता नेताहरूलाई भेट्छौँ हामी, कुराकानी गर्छौँ। मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीति गर्न त गाह्रो छ भन्छन् नि, तपाईँलाई चाहिँ कस्तो भइरहेछ?
हजुर, कुनै पनि कुराहरू सुरुदेखि नै उठाउनको लागि गाह्रै हुन्छ, कुनै सहज त हुँदैन। तैपनि गाह्रै भए तापनि हामीलाई आफ्नो अस्तित्व, हामी को हौँ, के हौँ र हामी कसरी आइएका हौँ र अहिले कुन अवस्थामा छौँ भनेर हाम्रा अहिन्दू 80% मूलवासी मङ्गोलहरूको घर घरमा गएर बुझाउनु, उनीहरूलाई जागरुक गर्नु, हामी सताइएका, खेदिएका र हामी निदाइएका व्यक्तिहरूलाई चाहिँ जागरुक गराउनु त सजिलो त छैन, तर पनि हाम्रो आफ्नो अभियानलाई व्यापक रूपमा यो सुनबर्सी नगरभरि नै हामी बढाइरहेका छौँ र जहाँसम्म हामी परिश्रम गरेर कडा मेहनतको साथ हामी लागिरहेका छौँ र पक्कै पनि यो बुझाउन सहजै रूपमा हामी गइरहेका छौँ अहिलेसम्मको अवस्थामा चाहिँ।
तपाईँ अब यसरी राजनीतिमा होमिनु भएको छ होइन, आफ्नो बाल बच्चा होला, घर व्यवहारहरूलाई चाहिँ तपाईँले कसरी मेन्टेन गरिराख्नु भएको छ?
मेरो एउटै मात्रै छोरा छ है, म उसलाई पनि मैले टाइम दिनैपर्छ, दिइरहेको छु। त्यही हो, 10 बजेसम्ममा उसलाई मैले सबै थोक तयारी गरिसक्नुपर्छ र कुनै समय मैले बिचमा हिँड्नै पर्यो भने मैले उसलाई बिहान सबेरै उसलाई तयारी गरेर म आफ्नो टाइम निकालेर निस्किरहेको छु।
विशेष गरेर अब तपाईँ यसरी राजनीतिमा होमिसक्नु भएको छ होइन, राजनीतिमा यो एमएनओमै आउनुपर्ने चाहिँ जस्तै तपाईँलाई यसको के कारणले चाहिँ एमएनओमै जानुपर्छ है भन्ने चाहिँ तपाईँलाई त्यो खालको फिल आयो, त्यो खालको अनुभव भयो त?
अहिलेसम्म चाहिँ। हजुर, यसको यो एमएनओमा नै हामी जानुपर्छ भन्ने चाहिँ किनभनेदेखि हाम्रो लागि हामीले धेरै राजनैतिक पार्टीहरू अहिलेसम्म देख्यौँ, धेरैलाई हामीले भोट दिएर जितायौँ पनि, धेरैको पछि हामी नाराज गरेर गयौँ पनि, तर त्यसले चाहिँ ती पार्टीहरूले हाम्रो स्वार्थभन्दा लुट्ने भन्दा कुनै पनि कामहरू हामीमा गरेको देखिएन। हामीलाई भलाइको काम कुनै पनि गरेन, उल्टो हामीलाई चाहिँ हाम्रो अस्तित्व नै खोसिदियो उनीहरूले, हामीमाथि उनीहरूले दमन गर्यो। हामीले पाउने जुन 80% हामी जनसङ्ख्याको आधारमा हामी यो देशमा 80% जनसङ्ख्या हामी मङ्गोलको छौँ, तर हामीलाई त्यहाँबाट हामीलाई सबै अधिकारबाट, हाम्रो मानव अधिकार, लोकतन्त्रबाट हामीलाई वञ्चित गरायो। त्यसरी हामी एमएनओले मात्र हामी मङ्गोल मुक्तिको लागि आवाज उठाएको छ। यो लोकतन्त्रवादी सङ्गठन भएको कारण र मानव अधिकारवादी सङ्गठन भएको कारण हामीलाई चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै हामी मङ्गोल मूलवासीहरूको हक र हितलाई सुरक्षित गर्छ भन्ने मैले जुन कुराहरू मैले यो पुस्तकमा पाएँ, त्यसैले गर्दा अरू राजनैतिक पार्टीमा भन्दा एमएनओमा नै प्रवेश गर्न चाहिँ हामी मङ्गोलको हित र उद्धार हुन्छ, भोलि हाम्रो भविष्य सुनिश्चित हुन्छ भन्ने कुरा मैले बुझेर नै यहाँ म अहिले राजनीतिमा कुदिरहेको छु।
अब जस्तै अरू पार्टीहरूले अब हाम्रो हक अधिकार लुट्यो होइन, अब अरू पार्टीहरूले हामीलाई धोका दियो, अरू सङ्घ संस्थाहरूले होइन हाम्रो भलोको लागि थिएनछ भन्ने कुरा गर्नुभयो होइन।
हजुर हजुर हजुर।
अब एमएनओले पनि भोलिको दिनमा त्यस्तो नगर्ला भन्ने आधार चाहिँ तपाईँलाई?
होइन सर, यसमा हामी विश्वस्त छौँ हामी कि हामी आफै हामी यहाँका मालिक हुने तयारीमा छौँ। हामी आफ्नो लागि आफै अधिकार खोजिरहेका छौँ, हामी आफै लडिरहेका छौँ त हामी आफूले आफूलाई धोका त पक्कै पनि हामी दिँदैनौँ। हामीले अहिलेसम्म अरूलाई उकास्यौँ, ती आर्यहरूलाई हामीले उकास्यौँ, उनीहरूलाई माथि पुर्यायौँ, उनीहरूले त हामीलाई हेरेन। हामी त्यो किनकि उनीहरूसँग हाम्रो कुनै सम्बन्ध नै रहेनछ अहिले बुझ्दाखेरि, उनीहरू त हाम्रो मान्छे त होइन रहेछ अहिले बुझ्दाखेरिको अवस्थामा। त्यसैले अब हामी आफ्नो लागि आफै लडिरहेका छौँ, आफ्नै स्वतन्त्रताको लागि हामी हिँडिरहेका छौँ त हामी आफूले आफूलाई कसरी धोका दिने, त्यो त भन्ने कुरा होइन। हामीबाट त यो एमएनओले पक्कै पनि धोका दिँदैन, किनभने हामी हाम्रै लागि हामी आफै लडिरहेका छौँ भनेदेखि।
एमएनएको राजनीति गरेर हिँड्ने जति पनि अब कार्यकर्ता नेताहरू हुनुहुन्छ नि त, उहाँलाई त अलिकति गाउँ समाजमा गाली गलौज पनि गर्छन् भनेको सुनिन्छ नि।
हजुर हजुर
जस्तै एमएनओ त अब समाजमा बसिरहेको समुदाय हुन्छ होइन, त्यो भित्र चाहिँ एउटा भाँड भैलो ल्याउने, जातीय द्वन्द्व मचाउने भन्छ, तपाईँलाई चाहिँ त्यो खालको आरोप लागेको छ कि छैन?
हजुर हजुर। आरोप त नलाग्ने होइन, कतिपय ठाउँमा लाग्छ नै, कतिपय ठाउँमा हामी सुझबुझको कमीले पनि हो। हाम्रो मान्छेहरूलाई चाहिँ अरूले चलाइएको हुनाले होइन, उनीहरूको चाहिँ जे पनि कुरा मानेर उनीहरूलाई नै हामीले माथि माथि पुर्याएर उनीहरूको इसारामा चल्ने हाम्रो मान्छेहरू भएको कारणले गर्दा हाम्रो मान्छेहरूले हाम्रो कुरा नबुझ्नु अथवा तैँले जातीय हुलदङ्गा मचाइस्, तैँले गाउँघरमा मिलेको छिमेकीमाथि तैँले भाँडभैलो लगाइस् भन्नु स्वाभाविक कुरा हो। किनकि हाम्रो मान्छेहरूले कुरा बुझेको छैन। हाम्रो मान्छेले त खालि उनीहरूलाई नै उचाल्ने, उनीहरूलाई नै माथि बनाउने, उनीहरूलाई नै मान्ने काम मात्रै गरेको छ। र हाम्रो मान्छेलाई हामीले कुरा बुझाउन जाँदा हो उनीहरूको विपक्षमा हामीले बोल्नै पर्छ, उनीहरूको विरुद्धमा हामी बोल्नै पर्छ। त्यसै कारणले सधैँभरि उनीहरूसँगै उनीहरूकै साथ सहयोगमा उनीहरूकै आशमा बसेका हाम्रा मङ्गोल दाजुभाइ दिदीबहिनीहरूलाई केही नराम्रो लाग्ला, तितो होला, कुनै पनि नयाँ कुरा पचाउनको लागि तितो होला, तर पनि हामीले बिस्तारै हाम्रा कुराहरू, हाम्रा यी वैचारिक सिद्धान्तका कुराहरू बुझाउँदै जाँदा उहाँहरूले पक्कै पनि बुझ्नुभएको छ, बुझ्नुहुन्छ। र अहिले धेरैजना हामी यो नगरमा चाहिँ जुटिरहेका छौँ। पहिला हामी थोरै थियौँ, अहिले हामी यसरी नै हामी प्रचार गर्दै हिँड्दै जाँदाखेरि धेरै अहिले हामी सदस्यहरू बढ्ने क्रममा छौँ।
एमएनओको कुराहरू चाहिँ तपाईँहरूले गाउँठाउँमा लगेर जाँदा चाहिँ कतिको सहजता चाहिँ हुन्छ, कतिको मान्छेले यो कुरा स्वीकार्छन् त?
पहिला पहिला त धेरै नै गाह्रो भयो होइन, थोरैजना एक दुईजना हामी सदस्यहरूले गएर एउटा राजनीतिक तै पनि एउटा पृथक किसिमको पृथक अस्तित्वको एउटा राजनीतिक विषय लिएर जाँदाखेरि मान्छेलाई पत्याउन गाह्रो हुन्छ, गाह्रै भयो होइन। तर पनि अहिले चाहिँ धेरै ठाउँमा पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म, यो भेगसम्म सबैतिर मङ्गोलको आवाजहरू गुन्जिन थालेको, हरेक मिडियाहरूले पनि प्रचार गरिरहेको होइन। त्यसै कारणले गर्दा पहिला जस्तो गाह्रो अहिले हामीलाई भएको छैन। जहाँ हामी एउटा टोलमा एउटा वार्डमा जान्छौँ, त्यहाँ दुई चार ठाउँमा एक दुईजना व्यक्तिलाई भन्दाखेरि त्यहाँ अहिले हामी हाम्रा मान्छेहरू जम्मा हुन सजिलैसँग सकिरहेका छौँ र त्यहीँ हामी प्रशिक्षण कार्यक्रमहरू पनि गर्न सकिरहेका छौँ। अहिले त्यस्तो गाह्रो चाहिँ छैन यति बेलाको समयमा।
तपाईँहरू जस्तै अब भनौँ न एउटा अधिकारको लागि लड्ने, अधिकारको लागि हिँड्ने समुदाय, तपाईँहरूकै समुदाय होइन, आदिवासी जनजातिमा हिँडिरहेका छन्, तपाईँहरू चाहिँ एमएनओको लागि मानव अस्तित्वको लागि भनेर यसरी हिँडिराख्नु भएको छ।
हजुर हजुर
यसमा चाहिँ के फरक छ त? तपाईँहरू एउटै समूह, एउटै समुदाय, तर यसरी भिन्न भिन्न रूपमा हिँड्नुको कारण चाहिँ?
हो, हामी पनि पहिला आदिवासी जनजाति भनेरै हामी पनि हिँडिरहेका हौँ, हामी नहिँडेको होइनौँ। तर वास्तवमा त्यति बेला हामी अन्यलमा रहेछौँ, भ्रममा रहेछौँ। हामीलाई सही र सत्य कुरा हामीलाई लुकाइएको रहेछ। जुन कुरा छिपाइएको कुरा थियो त्यो कुरा चाहिँ डाक्टर गोपाल गुरुङले लेख्नुभएको नेपाली राजनीतिमा अदेखा सच्चाइ भन्ने पुस्तकहरू हामीले पढ्न पायौँ। साँच्चीकै त्यहाँ त हामी त आदिवासी जनजाति त होइन रहेछौँ, त्यहाँ त सही र सत्य इतिहासका कुराहरू खोलेर हामी पढ्न पायौँ। हामी त आदिवासी जनजाति त हामीलाई त उनीहरूले हामीलाई बनाएका, उनीहरू चाहिँ आदिवासी जनजाति रहेछन् र हामी चाहिँ मूलवासी रहेछौँ र हामीलाई चाहिँ भ्रममा पारेको रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ। त्यसै कारण चाहिँ अब हामी जसले बुझ्यौँ हामी आफ्नो अस्तित्वको बारेमा हामी चाहिँ आदिवासी जनजाति होइन रहेछौँ भन्ने जो जो छौँ हामी एमएलतिर हामी आयौँ कुनै दुविधामा नपरी। तर जो चाहिँ अहिले पनि उहाँहरू अन्यलमा हुनुहुन्छ ती नै हिन्दू आर्य बाहुन छेत्रीको नोकरी चाकरी गरेर जो बसिरहनु भएको छ, अवसरवादीहरू अवसर पर्खेर बसिरहनु भएको छ, उहाँहरू चाहिँ अहिले पनि कुरा कतिपय त कुरा नबुझेरै बस्नु भएको छ भने कतिपय चाहिँ कुरा बुझी बुझी कुनै एउटा स्वार्थको लागि पनि उहाँहरू चाहिँ अल्झिरहनु भएको अवस्था छ।
अनि जस्तै आदिवासी जनजातिमा अब कुरा नबुझेको भन्नुभयो होइन, अब कतिले अधिकारकै लागि भनेर उहाँहरू लडिराख्नु भएको छ। आदिवासी जनजातिमा पढे नलेखेका त छैनन् त, उहाँहरू पनि डिग्री डबल डिग्री गर्ने मान्छेहरू छ त्यहाँ पनि।
हजुर हजुर,
के उहाँहरूले नबुझ्नु भएको हो त यसको अर्थ?
नबुझ्नु भएको त पक्कै पनि होइन, तर उहाँले पनि एउटा सही सत्य कुरालाई चाहिँ बाहिर खुल्ला रूपमा उजागर चाहिँ गरिराख्नु भएको छैन। यो हुनसक्छ उहाँको कुनै स्वार्थको लागि हुनसक्छ, तर सही र सत्य कुरा चाहिँ उहाँबाट कुरा बुझे तापनि बाहिर प्रष्ट रूपमा बाहिर ल्याउनु भएको छैन।
एमएनओको राजनीति यसरी गरेर तपाईँहरूले 80%लाई हामी एक गर्छौँ, हामी एक हुनुपर्छ, शासन सत्ता हाम्रो हातमा लिनुपर्छ भनेर हिँडिराख्नु भएको छ। यो राजनीति सम्भव छ र?
पक्कै पनि हामी 20%ले 80%लाई चलाइरहेको अवस्था छ भने 80%ले पक्कै पनि 20%लाई चलाउनु, उनीहरूलाई हराउनु कुनै असम्भव कुरा त मलाई लाग्दैन। किनभने कहाँ उनीहरू भनेको छेत्री बाहुन आर्य 20% र हामी 80%, 80 र 20को लडाइँ पक्कै पनि यो विचारको लडाइँमा उनीहरूसँग हामीले चाहिँ पक्कै पनि जित्छौँ। हामी हाम्रो लडाइँ भनेको हामी मङ्गोल अस्तित्वको निम्ति हामी सम्पूर्ण 80% सबै मानिसहरू एकजुट हुनको लागि टाइम समय लाग्छ, तर हामी अन्ततः हामी हाम्रो लक्ष्यमा पुग्छौँ।
तपाईँले भनिराख्नुहुन्छ, तपाईँहरूको सङ्गठनले भन्छ भनौँ न, तपाईँहरूको सङ्गठनले मानव अस्तित्व मानव अस्तित्व भन्ने कुरा गर्नुहुन्छ। यो मानव अस्तित्व चाहिँ के रहेछ वास्तवमा?
हजुर,
मान्छेको मानव अस्तित्व चाहिँ बुझाइदिनुहोस् न सम्पूर्ण सर्वसाधारण जनतालाई।
वास्तवमा यो अस्तित्व भन्ने कुरा चाहिँ अस्तित्वविहीन मान्छे भनेको चाहिँ मरेतुल्यको मानिस होइन, जोसँग आफ्नो अधिकार हक हितै हुँदैन उसलाई चाहिँ अस्तित्वविहीन मानिस भनिन्छ। जस्तो मानव अस्तित्व भन्नाले चाहिँ मानव भएर उसले आफ्नो स्वतन्त्रता तरिकाले मानव भएर जन्मिसकेपछि उसले बाँच्न पाउने, उसले बोल्न पाउने, उसको हक र हितका कुराहरू चाहिँ उसले गर्न पाउनु पर्यो आफ्नो खुसीले र कसैको पनि दबाबमा नरहिकन आफ्नो स्वतन्त्रता तरिकाले चाहिँ आफ्नो जस्तो मानव भएर जन्मिसकेपछि उसले आफ्ना सबै मानवले पाउनुपर्ने अधिकार चाहिँ आफ्नो खुसी स्वतन्त्र तरिकाले पाउनुपर्छ।
तपाईँहरूले भन्नुहुन्छ जस्तै अब मङ्गोलहरू चाहिँ एकदम सुकुम्बासी भइसकेको छ, अधिकारविहीन भइसकेको छ, केही छैन, एक छाक खानु र एक सरो लाउनुलाई गाह्रो परिरहेको अवस्था छ भन्छ। त्यो अवस्थामा त बाहुन छेत्री पनि छ नि त, सर्वसाधारणहरू पनि।
हो, उनीहरू पनि छन् हामी जस्तै, तर पनि उनीहरू सबै बाहुन छेत्री के अरे धनी सम्पन्न आर्थिक रूपमा सम्पन्न नहोलान्, तर पनि हामी मङ्गोलहरूलाई चाहिँ उनीहरूले सकिसकेका छन्, उनीहरूले हामीलाई तहस नहस पारिसकेको अवस्था हो। र होलान् उनीहरू पनि कोही आर्थिक रूपमा विपन्न वर्गका त होलान्, खाना लाउनको दुःख त होला, तर नेपालको संविधान जो हिन्दू आर्यहरूले बनाएको संविधानमा उनीहरूलाई खस आर्य भनेर, आर्य भनेको चाहिँ छेत्री बाहुन दशनामी ठकुरी भनेर उनीहरूलाई चिन्नुपर्छ बुझ्नुपर्छ भनेर उनीहरूको अस्तित्व नेपालको संविधानले चाहिँ त्यहाँ खडा गरेको छ। तर नेपालको त्यही ठाउँमा हामीलाई चाहिँ अहिन्दू मङ्गोल मूलवासी भनेर चाहिँ हामीलाई सम्बोधन नगरेको अवस्था छ। त्यहाँ हामीलाई अहिन्दू भनेर चाहिँ हामीलाई अहिन्दूको अर्थ पनि त्यहाँ हामीलाई मंगोल मूलवासीहरू भनेर खुलाइएको छैन। तर उनीहरूलाई खाना लाउनको दुःख त होला, शिक्षा दीक्षा दिनको लागि गाह्रो होला, तर उनीहरूलाई संविधानले, नेपालको संविधानले उनीहरूलाई चाहिँ यिनीहरू हिन्दू आर्यहरू हुन् भनेर चाहिँ उनीहरूलाई संविधानमा संरक्षित तरिकाले राखिएको छ।
त्यसो भने तपाईँहरूको चाहिँ संविधानमा राखिएको छैन।
राखिएको छैन। हामीलाई चाहिँ मंगोल मूलवासीहरू 80% छन् भनेर मंगोल वर्णका मानिसहरू नेपालमा चाहिँ यति प्रसिद्ध छन् भनेर हामीलाई चाहिँ खुलाइएको छैन।
अन्त्यमा यस मंगोल आवाज अनलाइन मिडिया मार्फत जति पनि हुनुहुन्छ हैन, देश तथा विदेशमा छरिएका लोक समुदायहरू हुनुहुन्छ, तपाई जस्तै नारी चेली घर गृहस्थी सम्हालेर बसिराख्नुभएका हैन, सम्पूर्णलाई यो मंगोल आवाज अनलाइन मिडिया मार्फत के मेसेज दिन चाहनुहुन्छ?
म यो एउटा महत्त्वपूर्ण मिडिया मार्फत मेरा सम्पूर्ण महिला, विशेष गरी म महिला दिदीबहिनीलाई भन्ने गर्छु, किनभने हामी एउटा घर परिवार मात्र सीमित भएर होइन, अब घर परिवारको साथसाथै हामी बाहिरी देशको राजनीतिक उतार चढावमा पनि हामी लाग्नुपर्छ, किनकि पृथ्वीको आधा आकाश हामी महिला छौँ। जबसम्म हामी महिला आफूमा सशक्तिकरण हुँदैनौँ तबसम्म देशले कुनै पनि फड्को मार्न गाह्रो हुन्छ। त्यसै कारण चाहिँ हामी सम्पूर्ण महिला दिदीबहिनीहरूलाई चाहिँ म यही एउटा आह्वान गर्न चाहन्छु कि हामी आफ्नो घर परिवारबाट, आफ्नो टोलबाट, आफ्नो समाजबाट हामी जसरी जागरुक भएर उठ्नुपर्छ त्यसरी नै हामी एक ठाउँबाट उठ्दै गयौँ भने सम्पूर्ण देशका सम्पूर्ण महिला दिदीबहिनीहरू एकसाथ हामी उठ्यौँ भने पक्कै पनि हाम्रो लडाइँ, हाम्रो यो विचारको लडाइँ, यो सैद्धान्तिक लडाइँ पुरा हुन्छ भन्ने निश्चय अखोट लिएको छौँ हामीले।
तपाईँलाई धेरै धेरै धन्यवाद। आफ्नो कार्य व्यस्तताको कारण पनि हामीलाई समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँलाई पनि धन्यवाद र यहाँको लोकप्रिय मिडियालाई पनि धन्यवाद दिन चाहन्छु। जय मङ्गल।